नमस्ते, जय शम्भो सम्पूर्णमा। आज हामी मनकै अवस्था सम्बन्धी एउटा भिडियो बनाउँछौँ, जसलाई चाहिँ सामान्य भाषामा ब्रेन फग भनिन्छ। अङ्ग्रेजी टर्म छ, यसलाई ब्रेन फग भनेर प्रयोग गरिन्छ। अब तपाईँ त्यो बुझिहाल्नुभयो, ब्रेन फग भनेको ब्रेनमा कुहिरो लाग्ने भनेको, ब्रेनमा कुहिरो लाग्ने। जसरी बाहिर कुहिरो लाग्छ, कुहिरो लाग्यो भने के हुन्छ? देखिँदैन नि, कुहिरोले चक्क छेकिदिन्छ। हिमाल देखिन्थ्यो, पहाड देखिन्थ्यो, सारा कुरा देखिन्थ्यो, तर कुहिरोले के गर्यो? छेकिदियो। घामलाई पनि छेकिदिन्छ कुहिरोले, होइन? सबै उज्यालो सबै छेकिदिन्छ नि। त्यस्तै गरी हाम्रो माइन्डमा अथवा ब्रेनमा एउटा कुहिरो लाग्ने अवस्था भनेको अब के भयो त भन्दा हाम्रो माइन्डले जति देख्नु पर्थ्यो, जति बुझ्न सक्नु पर्थ्यो, जति गर्न सक्नु पर्थ्यो, त्यति गर्न सकेको छैन। एउटा फग लाग्यो ब्रेनमा अथवा कुहिरो लाग्यो भन्ने जस्तो एउटा अवस्था क्रिएट हुन्छ। त्यसलाई खासमा ब्रेन फगको अवस्था अथवा स्टेट अफ ब्रेन फग भनेर भनिन्छ। अब यसमा कस्तो खालको महसुस भन्दा सामान्य केही भिजन नै क्लियर नभए जस्तो अनि डुम्म भए जस्तो। कहिलेकाहीँ हामी त्यो माथि लेकतिर जान्छौँ नि, माथि डाँडोमा जान्छौँ अथवा लेकमा जान्छौँ, उकालोमा जान्छौँ अनि सर तल हाइटमा झर्छौँ नि गाडीहरूमा। हो त्यति बेला चाहिँ हाम्रो कान डुम्म हुन्छ नि, केही पनि नसुन्ने जस्तो हुन्छ नि। हो त्यस्तै गरी माइन्ड पनि एक तरहले डुम्म भएर बन्द भए जस्तो अथवा फग लागे जस्तो, कुहिरोले ढाके जस्तो महसुस हुने अवस्थालाई चाहिँ ब्रेन फग भनेर भनिन्छ। अब यो ब्रेन फगका केही महत्त्वपूर्ण महत्त्वपूर्ण सिम्टम्सहरू छन् जो मैले यहाँ पोइन्टमा नोटै गरेको छु। नम्बर 1, पहिलो सिम्टम्स चाहिँ ब्रेन फगको के हुन्छ भन्दाखेरि कन्सन्ट्रेसन गर्न एकदमै नसक्नु, कुनै पनि विषयमा ध्यानलाई केन्द्रित गर्न एकदमै अप्ठ्यारो हुनु। तपाईँ विद्यार्थी हुनुहुन्छ भने पढ्न अप्ठ्यारो हुनु, अथवा आफू तपाईँ प्रोफेसनल हुनुहुन्छ भने आफ्नो प्रोफेसनमा अप्ठ्यारो हुनु। सामान्यतया यो ब्रेन फग भन्ने चाहिँ प्रब्लम आफ्टर 40 भनेको 40 वर्ष 45 वर्ष पछाडिका मान्छेहरूलाई बढी देखिन्छ अथवा उमेर हदसँगै यो बढी देखिन्छ। अब फेरि यसको मतलब यो पनि होइन कम उमेरको मान्छेलाई देखिएको छैन, 22-25 वर्षको मान्छेहरूलाई पनि ब्रेन फग भएको पनि देखेको छु मैले, देख्न चाहिँ होइन, तर धेरै जसो चाहिँ अब एक्सेप्सनल केसमा कोही अपवादको रूपमा आयो भने छुट्टै कुरा हो, अदरवाइज यो चाहिँ उमेरको हदसँगै बिस्तारै 40 पास भइसकेपछि अथवा 50को लाइनमा ब्रेन फग बढी देखिन्छ। यो मेरो व्यक्तिगत रिसर्चले पनि, मैले आफ्नो अनुभवले पनि त्यही देखिरहेको छु, त्यही अनुसार मैले बताएको हुँ, डाटा मलाई थाहा छैन है। अब अर्को कुरा, अर्को चाहिँ के लक्षण हुन्छ भन्दा यो पहिलो लक्षण मैले बताएँ, ध्यान केन्द्रित गर्न अप्ठ्यारो हुनु। अर्को चाहिँ छिटै बिर्सिनु क्या, जे पनि कुरा हुन्छ। अब अहिले यहाँबाट भनेर पठाएको कुरा एक डेढ घन्टा 2 घन्टा पछाडि गर्नुपर्ने काम छ भने पनि त्यो बिर्सिने, एकदम बढी बिर्सिने समस्या हुन्छ, जसलाई त्यो पनि ब्रेन फगकै कारणले हुन्छ। अर्को जहिले पनि थाकेको महसुस गर्नु, कुनै काम गर्न, लेख्न, पढ्न अथवा कुनै एक्टिभ माइन्ड प्रयोग गर्ने काम अथवा ब्रेन पावरको प्रयोग हुने काम, क्रिएटिभ काम, रचनात्मक काम गर्नु पऱ्यो भने माइन्ड चाहिँ थाकेको महसुस हुनु, जहिले पनि, कतिखेर जतिखेर पनि थाकेको जस्तो मात्रै महसुस हुनु, काम केही नगरिकन पनि थाकेको महसुस हुनुलाई चाहिँ ब्रेन फगको अर्को महत्त्वपूर्ण लक्षण मानिन्छ। अनि हाइपोथेसिस भन्छौँ नि हामी, कल्पना, परिकल्पना गर्ने कुरा। पहिला त कल्पना आउँछ, कल्पनामा आएका कुराहरूलाई नै हामीले लेख्ने अथवा पढ्ने अथवा बोल्ने हो नि त, होइन? त्यो कल्पना अथवा माइन्डमा थट आउने प्रोसेस नै ढिला भइदियो, त्यो झन् अर्को ब्रेन फगको महत्त्वपूर्ण लक्षण हो। अब अर्को भनेको चाहिँ बोल्दाखेरि, अब म बोलिरहेको छु अहिले, मलाई यति बेला शब्द चाहिन्छ, शब्द ठ्याक्क रोक्यो भनेदेखि त मेरो बोली स्टप हुन्छ। हो त्यति बेला प्रोपर शब्दहरू प्रोपर टाइममा अथवा हामीलाई चाहिएको समयमा चाहिएको शब्द हाम्रो माइन्डले खोज्छ, खोज्दाखेरि के हुन्छ त भन्दा आउँदैन, होइन? अघि नै भर्खर कुरा गरेको फलानाको नाम के हो भनेर तपाईँलाई थाहा छ, नाम मनमा थाहा छ, त्यो व्यक्ति पनि चिन्नुहुन्छ, तर नाम आइदिँदैन त्यति बेला। भनेको चाहिएको बेलामा चाहिएको शब्द प्रस्फुटित अथवा हाम्रो माइन्डमा नआइदिनुको कारण पनि ब्रेन फग नै मानिन्छ अथवा यो पनि ब्रेन फगको एउटा सिम्टम्स मानिन्छ। अथवा पढाइ वा आफ्नो काम जे गर्नुहुन्छ त्यसमा फोकस नहुने, हुन त फर्स्टमा पनि यो पोइन्ट मैले भनिसकेँ, कन्सन्ट्रेसन हुन कम हुने हुनाले। अब कुनै काम गर्नुभयो, त्यो काममा 1 2 5 10 मिनट दिनुभयो, 10 मिनटभन्दा बस्नै नसक्ने, त्यहाँबाट उठेर हिँड्नुपर्ने र अर्कोतिर जानुपर्ने। कुनै पनि विषयमा पढ्न थाल्नुभयो, 10 मिनट पढ्नुभन्दा बढी पढ्नै नसक्ने, होइन? अब केही कुरामा पनि कन्टिन्युटी दिन नसक्ने, त्यो टाइपको सिम्टम्स हुन्छ, त्यसलाई पनि ब्रेन फगकै सिम्टम्स मानिन्छ। अर्को भनेको मुख्य सिम्टम्स भनेको पुरै दिमाग ढप्प भन्दा बिर्को लागे जस्तो हुने, बन्द भएको जस्तो महसुस हुने। सामान्यतया यो 7वटा सिम्टम्सहरू ब्रेन फगमा देखिन्छ। ब्रेन फग भनेको के हो भन्ने पनि मैले बताएँ। ब्रेन फग चाहिँ एउटा कुनै अलि ठुलो समस्या नभएर, होइन, यो चाहिँ एकदम सामान्य स्टेट अफ माइन्ड मात्रै हो, माइन्डको अवस्था हो, मनको अवस्था हो। यो चाहिँ सहज खालको समस्या मानिन्छ। अब यसको चाहिँ कारण के हुनसक्छ, ब्रेन फग हुनुको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि हामी सबैभन्दा बढी निद्रा हैन, निद्रामा एकदमै डिसब्यालेन्स भयो, निद्रा पुगेन अथवा तलबितल भनौँ न, निद्रामा तलबितल भयो भने जस्तो निद्रा पुगेन अथवा निद्राबाट प्राप्त गर्नुपर्ने जुन इनर्जी हो त्यो हामीले इनर्जी प्राप्त गरेनौँ भने ब्रेन फग हामीलाई महसुस हुन्छ। अब यहाँ तपाईँ एक रात अनिदो बस्नुहोस्, नसुत्नुहोस्, भोलिपल्ट हामीलाई ब्रेन फग महसुस भइहाल्छ, केही गर्न पनि मन लाग्दैन, आएको कुरो पनि भन्न मन लाग्दैन, त्यही नै खासमा ब्रेन फग हो। पहिलो कारण चाहिँ के हुनसक्छ भन्दा रेगुलर निद्रा बिग्रिरह्यो अथवा निद्रा राम्रो भएन भने पनि हामीलाई ब्रेन फग हुन्छ। दोस्रो भनेको चाहिँ अस्वस्थ खानपिन, अस्वस्थ खाना, माइन्डका लागि जो अस्वस्थ मानिएका खानाहरू छन् ती खानाहरूको कारणले गर्दा पनि ब्रेन फग अत्याधिक बढेको देखिन्छ। अनि अर्को भनेको चाहिँ अहिले स्क्रिनिङ अथवा मोबाइल हेर्ने, बढी स्क्रिनमा अब अरू त हेर्नै छोडिसके, कम्प्युटर ल्यापटपहरू त टेलिभिजन त हेर्नै छोडियो, खालि मोबाइल मात्रै हेरिन्छ। त्यो मोबाइल बढी हेर्दाखेरि पनि हामीलाई के हुन्छ त भन्दा ब्रेन फग। अहिले सबैभन्दा बढी चाहिँ यही स्क्रिनकै कारणले मान्छेलाई ब्रेन फग लगायत अन्य समस्याहरू पनि आइरहेको छ। यो सामान्यतया यो तिनवटा कारणले बढी जसो ब्रेन फग भएको महसुस गरिन्छ अथवा रिसर्च पनि त्यही छ, म पनि त्यही देख्दछु। त्यस हिसाबले गर्दाखेरि यदि तपाईँ ब्रेन फग जस्तो समस्या, सामान्य समस्या झेलिराख्नु भएको छ भने यो चाहिँ सामान्य खालको समस्या हो। तपाईँले यदि राम्रोसँग परामर्श लिएर आफ्नो दैनिकी दिनचर्यामा अलिकति परिवर्तन गर्नुभयो, केही सेड्युलहरू चेन्ज गर्नुभयो, परामर्श राम्रो लिनुभयो, केही एक्सर्साइजहरू गर्नुभयो, भिजुअलाइजेसन प्र्याक्टिसहरू गर्नुभयो भने यो चाहिँ सामान्यतया छिटै सल्भ हुने खालको समस्या हो। हस्, धन्यवाद। आज मैले यहाँहरूसँग ब्रेन फगको विषयमा कुराकानी गरेँ। फेरि पनि अर्को विषयमा अर्को भिडियोमा यहाँहरूसँग आउने नै छु। अहिलेको लागि धन्यवाद, नमस्कार, जय सर।